त्यस्तो भिडियोहरू बोलेर चाहिँ हाल्नु चाहिँ पाइनँ, तर पनि मैले चाहिँ एउटा सिनेमेटिक जस्तो भिडियो भएर चाहिँ मैले हालेँ है, होइन। सरले त भनिसकेको छ, छुट्टी बेसी हुनु पनि सक्छ या छुट्टी हुनु पनि सक्दैन, त्यस्तो नि भनेको छ। अब नजाने हो, अहिले त सबै म गइसकेर आएको। अब कहिले भइ अब नेक्स्ट पालि कहिले जान्छु, त्यति बेला चाहिँ देखाउँला फेरि। त hey guys, welcome back to new vlog। त सबैजना नमस्ते। त आजको भ्लगमा तपाईँलाई स्वागत छ। त आजको भ्लगमा चाहिँ लगभग है, म चाहिँ पुगिसकेको छु घरमा। लगभग अहिले लगभग तपाईँलाई थाहा छ, घरमा जस्तो आइपुगेँ भने चाहिँ फेरि तपाईँको भाइले चाहिँ ढिलो न ढिलो भ्लगहरू चाहिँ बनाउँछ, होइन। त गाइस, लगभग अहिले 11:30 त पार भइसकेको छ, लगभग 12 पनि बज्नु आँटिसकेको छ। त गाइस, लगभग म चाहिँ आइपुगेको छु घर। त गाइस, आज चाहिँ म फर्केको, रुक्नु है। त गाइस, आजको चाहिँ म फर्केको भ्लग पनि बनाउँथेँ, तर आज चाहिँ मैले भ्याइनँ है। त्यो भ्लग पनि बनाउनु त मलाई बहुत मन थियो आउँदाखेरि, तर मलाई त्यस्तो चाहिँ पुरा मोटिभेसन भएन, यसै कारणले मैले बनाइनँ, होइन। धेरै अल्छी भएको छु। र अहिले पनि गाइस, अहिले त है, लगभग आज र हिजो त्यही भान्जाको तपाईँले छेबर देख्नुभयो होला, एकदम रमाइलो भयो है, तपाईँले एकदम राम्रो लाग्यो। त अहिले चाहिँ लगभग म घर पनि पुगिसकेको छु, तपाईँलाई थाहा छ, होइन। त गाइस, त अब तपाईँलाई देख्नुभयो होला छेबर, मेरो भान्जाको चाहिँ लगभग धेरै समयको बाद चाहिँ छेबर भइसकेको थियो र मुन्टार पनि गरिसक्यो, चिन्डे सिन्डे पनि भइसक्यो। त मैले भिडियो हालि त सकेको छु। र हिजो चाहिँ एकदम पार्टी पनि थियो, एकदम मजाको भयो, तपाईँले देख्नुभयो नि भयो होला है। त हिजो पनि मैले त्यस्तो भिडियोहरू बोलेर चाहिँ हाल्नु चाहिँ पाइनँ, तर पनि मैले चाहिँ एउटा सिनेमेटिक जस्तो भिडियो भएर चाहिँ मैले हालेँ है। त गाइस, आज चाहिँ फेरि म 3 दिनपछि चाहिँ म घर आइसकेको छु र 3 दिन भइसक्यो होला लगभग स्कुल नगएको। र सन्डे त छुट्टी थियो, लगभग 2 दिन भयो होला। सन्डे छुट्टी थियो, 2 दिन भइसकेको छ लगभग स्कुल नगएको। त अब 2 दिन स्कुल नगएको, 2 दिन ट्युसन पनि गएको छुइनँ म। त गाइस, अब भोलिदेखिको चाहिँ ट्युसन पनि जाने, स्कुल पनि जाने, लगभग फेरि तपाईँको गरम महिनाको छुट्टी पनि है, समर भेकेसनको पनि छुट्टी पनि हुनु आँटेको होला। त अब हुनु आँटेको होला या चाहिँ के हो, होइन, सरले त भनिसकेको छ, छुट्टी बेसी हुनु पनि सक्छ या छुट्टी हुनु पनि सक्दैन, त्यस्तो नि भनेको छ, होइन। यसै कारणले अब छुट्टी पनि हुनसक्छ, छुट्टी पनि। योपालि त त्यस्तो यो छैन गरम, योपालि त एकदम शीतलै छ, हेर्नु सक्छ, फ्यान चलिरहेको छ अहिले पनि, होइन। योपालि त त्यस्तो गरम छैन नि त, जस्तो कि पहिला हुन्थ्यो त्यस्तो गरम छैन योपालि। त यसै कारण सर मिसहरूले पनि भनेको थियो, साह्रै गरम भयो भने चाहिँ, साह्रै गरम भयो भने, एकदम नसक्ने गरम भयो भने चाहिँ सरकारले 1 महिना चाहिँ 1.5 महिना छुट्टी दिन्छ भनेको थियो। 1.5 महिना सरकारले आफै छुट्टी दिन्छ, तर अलिकति है, अब के भन्छ, ठिकैठाक अब है, त्यस्तो गरम पनि भएन भने चाहिँ 7 दिन मात्रै छुट्टी दिन्छ अरे, 7 दिन मात्रै गरम महिनाको, बेसी दिँदैन। तब थाहा छ, किनकि यो पालि चाहिँ हाम्रो यो 26मा बहुत छुट्टी हुन्छ, इलेक्सन, एसआई, अझै के के, समर भेकेसन, झन् के के छुट्टी, पढाइ त बेसी एटेन्डै हुँदैन, स्कुल त बेसी एटेन्डै हुँदैन। यसै कारणले यो गरम महिनाको छुट्टी चाहिँ अब अलिकति कम्ती गर्नु सक्छ या बढाउनु सक्छ, यो त केही यो छैन। अब गरम बेसी भयो, हाई लेभलमा एकदम भयो भने चाहिँ अब 1 महिना 1.5 महिना त छुट्टी कम्पलसरी हो। अब बाइचान्स अब ठिकैठाक मनतातो भयो भने चाहिँ अब त्यही हो, 7 दिन, अब 10 दिन, बेसी धेरै 10, 15 दिनै देला नि लु है। त्यहाँदेखिको त के देला, त्यहाँदेखिको 15 दिन पनि होइन, 10 दिन देला। त्यहाँदेखिको फेरि स्कुल स्टार्ट भइहाल्छ, केही छैन, त पढ्नुपर्छ, बहुत इम्पोर्टेन्ट यो 10 क्लासमा त, होइन। तर पनि यो छुट्टीमा चाहिँ अलिकति पढ्नु पऱ्यो हो। त गाइस, त भोलिदेखिको ट्युसन पनि जाउँ। त गाइस, आज चाहिँ मैले त्यस्तो कहीँ गइनँ र म आएर भिडियो आउँदै फेरि बनाऊँ भनेको थिएँ, तर त्यस्तो मैले बनाइनँ, क्लिप पनि निकालेन। क्लिप त फेरि मलाई निकाल्नु मन लागिरहेको थियो, तर मैले क्लिप पनि निकालेन, होइन। त्यो बसमा एकदम झिझो खास चाहिँ त्यही हो। त गाइस, आजको भिडियो चाहिँ मैले त्यस्तो कहीँ गइनँ। त भोलिदेखिको फेरि रमाइलो भिडियो आउँछ। अब कहिले चाहिँ जाने हो दिदीको घर, त्यति बेला पनि देखाउँछु। र अहिले त अब नजाने हो, अहिले त सबै म गइसकेर आएको। अब कहिले भइ अब नेक्स्ट पालि कहिले जान्छु, त्यति बेला चाहिँ देखाउँला फेरि दिदीको गाउँ, दिदीको घर वगेराहरू। त गाइस, त आजको भिडियो चाहिँ तपाईँलाई अलिकति इन्फर्मेसन, त आज म घर पुगेँ भनेर है। त गाइस, आजको भिडियो चाहिँ तपाईँलाई अलिकति भए पनि लागेर कस्तो बोलेर पनि तपाईँलाई कस्तो लाग्यो भने चाहिँ लाइक, राम्रो लाग्यो भने चाहिँ लाइक र सेयर र कमेन्ट गर्नु नभुलिनु। अन्त यति नै भन्छु, अन्त लाइक र सेयर कमेन्ट गर्नु फेरि एकपल्ट भन्छु ल, लाइक र सेयर कमेन्ट गर्नु नभुलिनु। अन्त यति नै भन्छु, thanks for watching video.